आज हामी बनाउँदैछौँ दैनिकी जीवनमा सहज र समय पनि बचत हुने तरिकाको छिट्टो अनि मिठो राइस र दही कडीको एकदमै स्वादिष्ट परिकार। सबैभन्दा पहिला राइस बनाउनको लागि बासमती अथवा अन्य कुनै पनि चामल सफा पानीले 2 देखि 3 पानी धोएर राइस कुकरमा राख्नेछौँ। चामलको मात्रा आवश्यकता अनुसार कम अथवा ज्यादा राख्नेछौँ र पानी पनि त्यही हिसाबले चामल जति राख्नुभएको छ त्यसको डबल पानी राख्नेछौँ। अब माथिबाट 1 चम्मच जिरा, 1 चम्मच बटरलाई राख्नेछौँ। ढक्कन लगाएर राइस कुकरलाई अन राखेर पाक्नको लागि छोडिदिनेछौँ। राइस पाक्ने समयमा सोल्लरको लागि दहीलाई मिक्सचरको जारमा मजाले घुमाएर यत्तिको पातलो कन्सिस्टेन्सी राखेर तयारी राख्नेछौँ। अब दहीमा 1 चम्मच रेड चिल्ली पाउडर, आधा चम्मच हल्दी पाउडर, 1 चम्मच भुटेको जिरा धनियाँको पाउडरलाई राख्नेछौँ। साथमा थिकनेसको लागि आधा चम्मच बेसनलाई राखेर मिक्स गरिदिने। ढक्कन लगाएर एकछिन मिक्सचरमा घुमाउनु भयो भने यसको कन्सिस्टेन्सी एकदमै पर्फेक्ट हुनेछ। सोल्लरको लागि दहीलाई पर्फेक्ट तरिकाले फिटेर तयार गरिसके पछाडि यता हाम्रो राइस पनि लगभग बन्न लागिसकेको छ। राइसमा पानी प्रपरली सुकिसके राइसलाई अझ बढी स्वादिष्ट बनाउनको लागि आधा गाजरलाई एकदमै फाइन काटेर राख्नेछौँ। गाजर पाक्नको लागि राइस कुकर अफ नै राखेर ढक्कन लगाएर यसको स्टिमले नै पाक्नको लागि लगभग 5 देखि 7 मिनट जति छोडिदिनेछौँ। 7 मिनट पछाडि ढक्कन खोलेर चेक गर्नेछौँ। हेर्नुहोस् त, एकदमै पर्फेक्टली पाकिसकेको छ गाजर पनि। माथिबाट एकदमै धेरै फ्रेस धनियाँलाई राखेर मिक्स गरिदिनेछौँ। वाउ, हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने गाजर, जिरा र फ्रेस धनियाँले खानाको स्वाद दुगुना बढाएको छ। ढक्कन लगाएर राइसलाई साइडमा राखिदिनेछौँ। फटाफट गरमागरम सोलर तयार गर्नेछौँ। कढी अथवा सोलरलाई एकदमै अर्ग्यानिक र स्वादिष्ट बनाउनको लागि फटाफट हामी कराईमा 2 चम्मच घिउलाई राख्नेछौँ। घिउमा तेजपत्ता र ड्राई खोर्सानी फुराइदिनेछौँ। हल्का थिचेको अथवा क्रस गरेको जिरा र धनियाँ 1 चम्मच राखेर यसलाई पनि एकछिन फुराइदिने। साथमा 8 देखि 10 पोटी लसुनलाई काटेर राख्ने। एउटा मिडियम साइजको प्याजलाई पनि मसिनो पारेर राख्ने। एकछिन हामी मिक्स गर्दै फ्राई गर्दै जानेछौँ। प्याज र लसुनले यतिको कलर चेन्ज गरिसके पछाडि माथिबाट हल्दी पाउडर, रेड चिल्ली पाउडरलाई राख्ने। अब हजुरहरूलाई मनपर्छ भने यसमा उसिनेको दुईटा आलुलाई हल्का क्रस गरेर राख्ने र मजाले मिक्स गर्दै एकछिन ढक्कन लगाएर पाक्नको लागि छोडिदिनेछौँ। आलुलाई लगभग 3 देखि 4 मिनट जति पल्टाइ पल्टाइ फ्राई गरिसके पछाडि मिक्सचरमा चलाएर तयारी गरेको कडीलाई राख्नेछौँ। दही कडीलाई मजाले मिक्स गर्दै पकाउनेछौँ। अब दही कढी नफाटोस् भन्नको लागि हजुरहरूको लागि एउटा टिप्स सधैँ याद राख्नुहोला। दहीलाई 1 देखि 2 घन्टा अगाडि नै फ्रिजबाट निकालेर नर्मल टेम्परेचरमा राख्नेछौँ। दहीमा अरू सबै मसला प्रयोग गरे पनि नुन भने एकदमै लास्टमा निकाल्ने बेलामा हाल्नुभयो भने ग्यारेन्टी छ कहिले पनि हजुरहरूको कढी फाट्ने छैन। बस यो दुईटा टिप्स, दही नर्मल टेम्परेचरको र नुनलाई एकदमै लास्टमा हाल्नुभयो भने हजुरहरूको दही कढी अथवा सोलर कहिले पनि नफाटिकन एकदमै पर्फेक्ट बन्नेछ। लगभग 2 मिनट जति उम्लिसके पछाडि माथिबाट स्वादअनुसार नुनलाई राखेर मिक्स गरिदिनेछौँ। अब लास्टमा धेरै फ्रेस धनियाँलाई राखिदिनेछौँ र गरमागरम राइसको साथमा सर्भिङ गर्नेछौँ। फटाफट गरमागरम स्वादिष्ट खानाको भरपुर मजा लिँदैछु।
आजको यो दही कढी र राइसको रेसिपी उपयोगी लागेमा आफ्नो परिवार तथा साथीभाइमा सेयर गर्न नभुल्नुहोला। मलाई सपोर्ट गर्न चाहेमा साथमा रहेको लाइक, सब्सक्राइब अनि बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरेर सपोर्ट गर्न सक्नुहुनेछ। समय र साथको लागि thank you so much, I love you.